गर्नुभएकोमा यहाँहरूको टिम परिवारलाई एकदम धन्यवाद।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
र यो देशभक्ति हो, एकदम देश यो नरहे हामी रहँदैनौँ साँच्चा कुरा।
केही तर पनि त्यो खालको भ्रष्टाचार अनि त्यस्तो खालको अब देशलाई असुरक्षित बनाउने खालको काम जसले गर्छ त्यस्तो प्रतिको चाहिँ मेरो घृणा नै हुन्छ क्या। किनभने बरु आफ्नो खाओस् तर अर्काको खानु नपरोस्। त्यसले गर्दा यस्ता खालको प्रवृत्तिहरूको चाहिँ म विरोधी हुँ।
चेलीले आज जिलेप्सीको टाउको चाहिँ एकातिर उपारेको चाहिँ र बचाएको र हाम्रो पुर्खाले त्यसरी बचाएको र यसमा तपाईँहरू जस्तो अभियन्ता मान्छेले गरेको एकदम देशभक्ति छ। यो नेपाल आमाले गर्नुहुन्छ, यो चाहिँ यो आशीर्वाद छ, अवश्य पनि पुग्छ।
राम्रो छ, राम्रो फिल्म एकदम राम्रो छ। आफ्नो मातृभूमिको लागि
यो फिल्मको कार्यक्रम अति राम्रो लाग्यो।
नेपाल र भारतको सीमालाई हैन जोडेको राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम सुन्दरहरैँचा 11 हो। राम्रो लाग्यो फिल्म, एकदम मन पर्यो। भारत र नेपालको सिमानालाई समेटेर बनाएको रहेछ, खुसी धेरै राम्रो लाग्यो।
देशभक्त राम्रो लाग्यो मलाई, सब गर्दा हुन्छ।
आँसु पनि आयो।
पछाडिपट्टि भारतको विरोध गरेकोमा पछाडिपट्टि चाहिँ त्यो ताजमहलको चाहिँ कुरा राखेको हुनाले कता कता नमिलेको हो कि भन्ने चाहिँ लाग्यो।
एकताबद्ध भएर हिजो इतिहासलाई चाहिँ नि बाटो भुलेकालाई चाहिँ आज इतिहासलाई चाहिँ नि समेटिएर तपाईँहरू त अग्रिम पङ्क्तिमा लागेको युवाहरूले कर्ताले गर्ने जुन भूमिका हो एकदम निभाइएको छ। यो चाहिँ नि हिजै हुनुपर्छ तर आज हुनेछ र भोलि अवश्य पनि यो सफल पार्नुहुनेछ। तपाईँहरू अभियन्ताले म धन्यवाद दिन्छु यहाँहरूसँग।
कहाँ हो सेकुवा खाना? मेरो बर्थडे हो र।
गच्छदार सरलाई पनि बधाई छ।
बर्थडे हो आज।
राम्रो छ।
कस्तो लाग्यो फिल्म चलचित्र?
फिल्म एकदमै राम्रो छ। त्यसलाई काटो।
हाम्रो राज्य अब उता बाठा भयो भनेर छोडेको।
कस्तो लाग्यो फिल्म तपाईँलाई? कुन कुरा मन पर्यो?
एकदमै राम्रो लाग्यो हैन। अब काँडेतार भनेर आइराख्दा एक त हाम्रो सिमाना हैन, नेपाल र भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भनेर जुन निर्माता राष्ट्रिय एउटा कलाकार एउटा राष्ट्रनायक नवल खड्काज्यूले जुन निर्माण गर्नुभएको छ, वास्तवमा जुन किसिमको यो फिल्म सिनेमा बनेको छ वास्तवमा एकदमै राम्रो छ। किनभने हामी एक नेपाली हौँ, हामीले यदि देशलाई माया गर्छौँ भने मनदेखि नै माया गर्नुपर्छ। यसमा कुनै पनि एउटा पार्टीभन्दा पनि माथि उठेर, एउटा हरेक व्यक्तिभन्दा माथि उठेर हामीले देशको लागि चाहिँ एउटा सच्चा नागरिक भएर चाहिँ देशको लागि केही गर्नुपर्छ। सबै युवाहरू एकजुट हुनुपर्छ।
फिल्म एकदमै राम्रो बनेको छ। प्रत्येक नेपालीहरूले देशभक्ति फिल्म बनेको छ, एकपटक हेर्नै पर्छ, हरेक नेपालीले हेर्नुपर्छ। म त प्रत्येक डाइलेक्ट डेलिभरी हुँदा नै कस्तो मन हुने, कस्तो दुख्ने क्या होइन, एकदम कस्तो प्राउड फिल हुने। कति बाध्यताले परिवेशले वैदेशिक रोजगारमा हाम्रा युवाहरू हुनुहुन्छ होइन, त्यो युवाहरूलाई चाहिँ यहाँ आउनको लागि फेसबुकमा एउटा चाहिँ I love Nepal लेखेर मात्रै हुँदैन, बलिदान दिनुपर्छ, देशको लागि केही गर्नुपर्छ, प्रत्येक युवाहरू जाग्नुपर्छ हाम्रो देशको सुरक्षाको निम्ति, हाम्रो देशको भूगोलको निम्ति भनेर एउटा सन्देश दिनुभएको छ, एकदमै राम्रो छ। अर्को कुरा के पनि छ भने अहिलेको परिवेश, राजनीतिक परिवेश छ नि, जो चाहिँ आफ्नो मन्त्री, आफ्नो सरकार, आफ्नो पद जोगाउनका लागि विदेशका गुलामहरू गरिरहेका छन् होइन, विदेशका चाहिँ इसारामा चलिरहेका छन्। त्यो प्रत्यक्ष रूपमा चाहिँ एकदमै सत्यता छ। हाम्रो नेपालमा पनि आफ्नो पदहरू पाउनको लागि, मन्त्रीहरू जोगाउनको लागि, सरकार टिकाउनको लागि विदेशमा चाहिँ होइन रको एजेन्टहरूमा चाहिँ त्यो चाहिँ लम्पसार पर्नुहुन्छ, त्यो कुरा चाहिँ एकदमै देखाइएको छ होइन। I'm so proud है, हग रेस्पेक्ट गर्न चाहन्छु म नवल दाईलाई, एकदमै राम्रो फिल्म बनाउनु भएको छ। र के भन्न चाहन्छु भने प्रत्येक नेपालीहरूले यो फिल्म चाहिँ एकपटक अवश्य पनि हेर्नै पर्छ।
कस्तो लाग्यो चलचित्र? तपाईँलाई यो फिल्ममा के कुरा मन पर्यो अलिकति भन्नु न।
नमस्कार, म विद्या चामलिङ, प्रदेश सभा सदस्य। यहाँले मलाई यो फिल्म हेर्दा मलाई चाहिँ एउटा देशभक्ति, देशलाई सुरक्षा दिनका लागि अत्यन्तै राम्रो कन्सेप्ट ल्याउनु भएको छ। यो कन्सेप्टलाई चाहिँ पुरा गर्नका लागि जिम्मेवार व्यक्तिहरू जिम्मेवार ठाउँबाट सबैले यो पहल गर्न सकेदेखि उहाँको फिल्मलाई सार्थकता हुने थियो र त्यो सुरक्षाको लागि सबैले जिम्मेवार व्यक्तिहरूले चाहिँ सोच्नुपर्छ, अनि मात्रै उहाँको फिल्म, उहाँले दुःख गर्नुभएको र सबैले दुःख गर्नुभएको सार्थकता पाउँछ। यो सबैभन्दा देशलाई रक्षा गर्नका लागि जुन सोच ल्याउनु भयो त्यो अत्यन्तै राम्रो लाग्यो। होइन,
त्यसलाई त्यसो कानुन।
चलचित्रहरू कलाकारिताको माध्यम र एउटा समाजलाई चेतनशील कलाकारिताको क्षेत्रबाट वादी नायक नवल खड्का धेरै देशभक्तिपूर्ण फिल्महरू बनाउँदै आउनुभएको छ र यो काँडेतार आज हामी यहाँ च्यारिटी शो गरिरहेका छौँ। आउँदो फागुन 25 गते चाहिँ यसलाई देशभरि यहाँ निर्माता नायक नवल खड्काज्यू हामी यो यस क्षेत्रका लागि हेरेका छौँ।
भने जस्तै केही चाहिँ समाजका अगुवाहरू, विज्ञहरू, प्राज्ञहरू, अलि शिक्षकहरू अथवा त्यस्ता खालका प्रबुद्ध व्यक्तिहरू, समाजका अगुवाहरू, त्यस्ता व्यक्तित्वहरूलाई जसलाई देखाउँ र उहाँहरूलाई देखाइसकेपछि एक खालको यसले समाजमा निर्वाह गरिदियोस्, दिनुहोस् भनेर भन्नका निम्ति मार्फत देशैभरि लैजाने हाम्रो सबै बैरागीजीहरूको पहल कदमीमा यो चाहिँ कार्य। अब हामीले, म त पहल कदमी लिएको, म निम्ति तपाईँहरूलाई म सुम्पिन चाहन्छु। जय काँडेतार।
जय नेपाल अधिराज्यभरि भिडियो क्लिप्सले चाहिँ भोलि अप्ठ्यारो पर्न सक्ने अवस्थाहरू आउँछन्। त्यसले गर्दा यसमा सामना फिल्म प्राली तपाईँहरूप्रति हार्दिक अनुरोध सुरु गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। है, खोटाङको हुनुहुँदो रहेछ, म भोजपुरको हो, वारिपारी है। अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। कवि साहित्यकार, धन्यवाद। मेरो परम मित्र छवि बैरागीज्यूले, साहित्यकारज्यूले अघि भनिसक्नु भएको छ, योभन्दा अगाडि हामीले 10 गजा फिल्म बनायौँ, भीमदत्त बनायौँ, आवाज बनायौँ, क्रान्ति बनायौँ। यस्तै अहिले आएर त्यसको निरन्तरता काँडेतारसम्म आइपुगेका छौँ र यो फागुन 25 गतेबाट देशैभरि लाग्दैछ। र अहिले चाहिँ हामीले यो फिल्म चाहिँ यसको जुन एउटा विषयवस्तु उठान गरेका छौँ, तपाईँहरूलाई थाहै छ, विगतमा 10 गजा फिल्म पनि मैले 5 पल्टसम्म नेपाल सरकारले रोक्दाखेरि तपाईँहरूकै बलबुतामा त्यसमा विभिन्न सङ्घर्षका बावजुद त्यो चलचित्र ल्याउन सफल भएका थियौँ। अहिले काँडेतारलाई पनि बिचमा सेन्सरले 3-4 महिनासम्म रोकेको कुरा यहाँलाई थाहै छ र ठुलै सङ्घर्ष गरिसकेपछि ठुलै चाहिँ केन्द्रीय लेभलका नेताहरू, विभिन्न पार्टीका राष्ट्रवादी देशभक्त मान्छेहरू र विभिन्न समाजका अगुवाहरू जसले चाहिँ यो देशप्रति चिन्ता र चासो गर्नुहुन्छ, उहाँहरूको बलबुतामा हामीले फेरि यो काँडेतारलाई पास गर्न सफल भयौँ। भलै केही सिनहरू, केही दृश्यहरू काट्नु पर्यो, तथापि जो आएको छ तपाईँहरूले अब एकछिनमा यहाँ देखिहाल्नुहुनेछ। र वास्तवमा आज हामी चाहिँ एकदम गम्भीर अवस्थामा छौँ। देश दुर्घटनाको अब यो एउटा सङ्गीन चाहिँ स्थितिमा पुगिरहेको अवस्था छ। राष्ट्रियता, हाम्रो देशभक्ति मजाक बनिरहेको छ र अन्य खालका चलचित्रहरू भए भने, अन्य खालका गतिविधिहरू भए भने हामी आतुर हुन्छौँ हेर्नको निम्ति। तर राष्ट्र, राष्ट्रियता, देश, जनता, माटो जोगाउने कुराहरू गरियो भने त्यसलाई चाहिँ अलिकति ओझेलमा पार्ने अथवा त्यस्ता खालका कुराहरू गर्नेलाई यो पागल भएछ भन्ने टाइपका संज्ञाहरू दिने जो खालको समाजमा विद्यमान छन्, यसले मलाई केही दुखित त बनाउँछ नै, तर पनि हामीले नगरे कसले गर्छ, तपाईँ हामीले लाग्नुपर्छ। र वास्तवमा यो मुलुक हिजोका दिनमा हाम्रा पुर्खाहरूले पानी पनि पिउन नपाई प्याक प्याक्ती हुँदै जो चाहिँ अङ्ग्रेजहरूसँग लडेर हाम्रो जमिन, हाम्रो सीमा चाहिँ कायम गर्नको निम्ति जो बहादुरी देखाउनु भएको थियो, आज त्यही बहादुरीका साथ उहाँले जोगाइदिनु भएको तर नेपाललाई नेपाली भनेर सगौरव हामी भन्न पाइरहेका छौँ। तर अब यस्तै स्थिति रह्यो भने यो मुलुकमा हामी यसरी उदासीन रह्यौँ भने भोलि चाहिँ यो फिल्ममा पनि त्यस्तै खालको डायलगहरू छ कि हामी यो भूगोलमा भेट्नेवाला छैनौँ। भोलि हाम्रा सन्ततिले चाहिँ गुगलमा सर्च गरेर नेपाल अरे हामी नेपाली अरे वीर नेपाली थियौँ रे भन्ने दिन नजिकै आइरहेको अवस्था छ। यो दुःखद पाटो हो, तथापि हामीले हाम्रो प्रयत्न जारी राख्नुपर्छ। यो माटोको लागि, यो आफ्नो आमाका लागि हामीले सकेको योगदान गर्नै पर्छ र तपाईँहरूले जतिले बुझेर आउनुभयो, जतिले यहाँ सहयोग गर्नुभयो, साथ दिनुभयो, यो नै हाम्रो लागि चाहिँ ठुलो भएको छ, अभाग्य छ हाम्रो लागि। यो एकदमै हामीलाई थुप एउटा ऊर्जा चाहिँ हामीलाई प्राप्त भएको छ र तपाईँहरूले यो चलचित्र हेरिसकेपछि त्यही रूपले प्रचार प्रसार गरिदिनुहुन्छ होला र एउटा प्रचारात्मक शैलीमा पनि हामीले यो विभिन्न ठाउँमा च्यारिटी सोहरू गरिरहेका छौँ। विषय अलि भास्ट नै छ होइन, यो गम्भीरतालाई बुझ्ने हो भने त अब धेरैले यो फिल्म कसरी यति आउँदाखेरि पनि सेन्सर कसरी भयो, अब जसले देश बुझेको छ, राष्ट्र बुझेको छ, विदेशीको चाहिँ जुन खालको चपेटा छ, जुन खालको हेपा प्रविधि छ, त्यसका बावजुद पनि यो चलचित्र जति आएको छ यो पनि भयङ्कर आएछ भन्ने खालको पनि हिजो अब धेरै केन्द्रमा पनि मन्त्रीहरूले हेर्नुभयो, अन्य समाजका अगुवाहरूले हेर्नुभयो, हिजो झुम्कामा पनि थियो, त्यहाँका सिडिओहरू, एसपी, डिआइजीहरू सबै आएर हेर्नुभयो, उहाँहरूले पनि त्यो छक्क पर्दै हुनुहुन्थ्यो होइन। भनिसकेपछि हामी हाम्रो राष्ट्रियता, देश बचाउन, माटो बचाउन, भूगोल बचाउन, मान्छे बचाउने काममा चलचित्रको मार्फतबाट एकदम इमान्दारीपूर्वक लागेका छौँ। बाँकी साथ सहयोग अब अहिलेसम्म त हामी थियौँ, अब यो तपाईँहरूलाई हामी सुम्पिँदैछौँ। त्यसपछिको तपाईँहरूको माउथ पब्लिसिटी, तपाईँहरूले बोली नै त्यो चाहिँ करोडौँको हुनेवाला छ। त्यस कारणले गर्दाखेरि त्यो अपेक्षा र आशासहित यो विषय सिमानामा जो खालका गतिविधि छन्, यो विषय चाहिँ संसदमा पनि छलफल होस्, दूरदराजमा पनि छलफल होस्, घर गाउँ चिया अड्डा सबै ठाउँमा सिमानामा सधैँ हाम्रो जमिन, हाम्रा मान्छेहरू मिच्ने, हाम्रो चाहिँ सबै थिच्ने, यसरी नै देश सिद्ध्याउने हो भने अब भन्नु केही छैन। तर यदि यो देशको माया गर्ने हो भने, यो राष्ट्र जोगाउने हो भने केही आवाजहरू उठाउनुपर्छ र त्यसको एउटा बिम्बको रूपमा सिमानामा काँडेतार बार भनेर हामीले भनेका छौँ। यसलाई खुला बहस होस्, चौतर्फी बहस होस्, राष्ट्रिय अन्तर्राष्ट्रियमा यसको बहसको विषय बनोस्, हामीले यो चाहेका छौँ र त्यही अपेक्षासहित तपाईँहरू आइदिनु भयो। र एकपल्ट म जय काँडेतार भन्छु, यहाँले पनि जय काँडेतार भनिदिनु होला, त्यसपछि फिल्म सुरु हुन्छ। जय काँडेतार।
आदरणीय यहाँ उपस्थित फोटो लिन सक्नुहुन्छ, भिडियो क्लिप नलिदिनु हुन म अनुरोध गर्दछु, किनभने यो साह्रै कुराहरूले अप्ठ्यारो पर्न सक्छ हामीलाई।